ल हामी मेरो कान्छो मित भाइ कुनसाङ लामाको घरमा आएका छौँ। राम्रो छ घर, पुरा दराजहरू र्याकहरू कस्तो राम्रो छ। त्यो टिभी राख्ने, अब टिभी आउँदैछ, कस्तो राम्रो छ त्यो पनि। अनि टिभी राख्नेहरू यो सबै पुरा यो चाइनिज टिबेटियन कल्चरको फुलबुट्टाहरू यस्तो राम्रो छ गाइजलाई हेर्नुहोस्। अब हामी त तुम्बा खाँदैनौँ होइन भाइ, त्यहाँ तुम्बाको लागि पनि रेडी छ त्यहाँ खाना। यस्तो रमाइलो छ। ल हस् त, ल ल बिस्तारै ठुलो
ང ལོ ནི ཁེར འགྲོ།
त्यहाँदेखि त्यो तिमीले भन्दा यता मैले खिच्छु, त्यसो छोडिदियो भने त्यो तिमीले खिच्दा नजिक नजिक हो, यहाँबाटै ल्याऊ।
ཤ མི ཏོ།
हो हामी खाम अब उता टल्ल पऱ्यो नहेर। ल बहिनी राम्रो भिडियो बनाउनु पऱ्यो सम्झना। अब मेरो मित भाइ कहाँ आज खाना खान निम्तो थियो र आएको कुनसाङ भाइ कहाँ, यस्तो राम्रो छ। हाम्रो राजेन्द्र भान्जा शिवानी भान्जी पनि ठ्याक्कै यहाँ भेट भयो। यो अब धर्मले जुराएको हामीलाई हेर्नु एकदम अब राम्रो छ नि यो।
मार मार पुजुङ then।
ल साइलेको भट्टीमा तुम्बा तानौ यार भन्ने के थियो
मार पुजुङ र चिखल चेम्बियो।
भयो भयो हुन्छ, अरू म मिलाउँछु। ए ल बुवा भन्नुहोस् अब के छ, सन्चै आरामै हुनुहुन्छ?
आरामै राम्रो भयो।
मकन रहनुभयो? को त म बुवा हो त? अनि ल कुरा गर्नु। ल मकन चिन्नुभयो?
यो मासु चिन्नुभयो, शिव मास्टर हो नि, हाम्रो शिवज्यू हो त, शिवज्यू
मकन हो, पहिला बसेको होइन बुवा? म त्यही बेला कस्तो थिएँ बुवा यहाँ आउने बेला?
तन्याइ थियो भर्खरकै।
भर्खर पातलो थिएँ होइन, दाढी जुङ्गा आएको थिएन होइन बुवा?
हजुर, झाडीहरूमा छिन भर्खरकै थियो।
पातलो थियो होइन बुवा? हो ल हेर्नुहोस् त, अहिले त बुढियो बुवा। अब
अब त धेरै
बुवा त जस्ता तस्तै हुनुहुन्छ अनि यो।
आयो, म त केही अब बुढी गयो, बुढो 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 झै ल्याउँदैछ बुढी।
ल हाम्रो हिसेन छिरिङ डोल्माको माउलाको बाजे, उहाँ माउलाको बाजे हुनुहुन्छ हाम्रो, उहाँ धामीज्यू पनि हुनुहुन्छ। अनि बुवाको नाम के अरे बुवा?
छिरिङ धामी।
हो छिरिङ धामी हुनुहुन्छ बुवा। कति वर्षको हुनुभयो बुवा?
अहिले 76।
76 वर्ष हुनुभयो है। अझै पनि बुवा हट्टाकट्टा हुनुहुन्छ, रातो तपतपाउँदो हुनुहुन्छ। बुवाको हाम्रो सिमीकोटमा भेट भइरहन्छ अनि यो होइन बुवा?
हजुर हजुर हजुर,
अनि दोजाम त अहिले धेरै विकास भएको छ है बुवा पहिलाभन्दा।
पहिलेभन्दा अलिअलि
बाटोघाटो आयो, खानेपानी पनि राम्रो भयो। अब यो खिउ गुम्बा बन्यो होइन बुवा? यो खिउ गुम्बा बन्यो ल हेर्नुहोस्,
छुङ गुम्बा भन्छ नि, छुङ
खिउङ गुम्बा बन्यो ल हेर्नुहोस्। अब सबभन्दा रोड आयो होइन बुवा? यस्तो गाउँहरू पनि पुरा टिलले छाएका बने, यस्तो राम्रो भयो। अनि यो बुवाको पालाको र अहिलेको धेरै परिवर्तन छ होइन बुवा?
छ। अब यो मेरो पालामा त भलै भयो, अब पछाडि के हुन्छ।
हजुर हजुर, त्यही त। अहिले खानपिन लवाई खवाई सब एकदम अर्कै परिवर्तन भयो बुवालाई। यस्ता राम्रा घर बने,
सबै साउ भइहाल्छ,
सब साउ भयो। यता यता आयो बुवा सबै बस्ती। पुरानो बस्ती त त्यो हो, पुरानो बस्ती पर छ, अहिले सबै यता यता आयो।
बस्ती पनि आयो।
सबैभन्दा राम्रो पुल बनाउनु भएको छ माथिबाट हेर्नुहोस्, माथि माथिबाट जान मिल्ने।
हजुर हजुर
ल बुवा अब हामी गयौँ है। ल नमस्कार बुवा, नमस्कार नमस्कार।
हजुर
अब बुवा
हजुर हजुर।
यो शिक्षक आन्दोलनको बारेमा नि बुवालाई थाहा रहेछ
शिक्षक आन्दोलन क्या, शिक्षक भनेर क्या, गुरु भनेर उहिले भगवान् जति हो गुरु। गुरुको दुःख दियो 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 आयो मन्दिरले 2 दिनभित्र पूर्वका गुरु विद्याको सरप लाग्यो।
हो। शिक्षक आन्दोलनलाई टेर पुछेरै लाएन होइन बुवा? हेर्नुहोस् लाएन है, रोडमा ढाँस्यो ढाँस्यो,
त्यहाँ लाग्यो त्यहाँ। हजुर, पहिले बनाएपछि जनताको दबा दबा राजाको सराप लाग्यो।
त्यसैको सराप लाग्यो
अहिले गुरुको दबा दबा शिक्षकको दबा अहिले मन्त्रले विद्याको सरप लाग्यो।
लाग्यो हेर्नुहोस्। हो
अझ को सरप लाग्दैछ लाग्ने हो।
शिक्षकको माग पुरा गर्नु छैन, केही छैन, गिजाएर होइन बुवा, गिजाएर शिक्षकले खिसी टिउरी गरेर त्यत्रो आन्दोलन हुँदाखेरि पनि केही माग सम्बोधन नगरेर गर्यो केही न केही, त्यही सराप लाग्यो है बुवा।
हजुर, केही पनि केही अनि यत्र गरे भने पनि त्यही सरप लाग्यो। यो पर यो आँखा पनि आँखा नदेख्ने भने केही न केही व्यापार गर्ने त हुन्छ, जागिर नभए पनि औँला हिसाब गर्ने हुन्छ।
दुई दिनमा भागाभाग भयो। हो हजुर हजुर, हो
यताउति भने व्यापार गर्नुहुन्छ, केही जागिर पाउँछ। कोही सहरमा गयो भने नम्बर हेरेर नरिन हुन्छ। विद्या पो दबाउन आँट्यो, सरप लाग्यो।
दुई दिनमा भागाभाग भयो अनि भागा।
दुई दिन लाग्यो।
बुवाले ठिक कुरो गर्नुभयो हेर्नुहोस्। यो शिक्षक आन्दोलनलाई दबाएर वास्ता नगरेर गिजाएर त्यसैको सराप लगायो नि यो।
विद्या भने भगवान् जति हो, बुवा आमा जस्तो हो।
ल हाम्रो पेमा छोर्तेन नानी हुन्। तिम्रो मम्मीलाई हेर हामीले 4-5 कक्षामा पढाएको, मम्मीको यति राम्रो पढाइ थियो। अनि कर्की लामा हामीले सरिता नाम राखेका थियौँ। ल हेर्नुहोस् गाइज, हाम्रो अब यो सानो विजय भन्छौँ हामीले, जितबहादुर भान्जा, नागपो भान्जा, तिनीहरूकी अब छोरी हुने भान्जी हुन्, हामीले सरिता बहिनी सरिता बहिनी भनेर हामी भान्जी भन्छौँ। ल जा बस। के के छन् नि, के के छन् चाचरी?
अस्ति भर्खर।
छोरा दुईटा, छोरी एउटा।
ए
अब हाम्रो दुईवटा नाता छ ल, एउटा हाम्रो अब सरिता बहिनीको छोरी भान्जी हुन्, अर्कोतिर अब मेरो साला, मेरो जेठो सालो टङ्कप्रसाद भयो छिमेक छिरिङ, माइलो साला लोकेन्द्र भए, कान्छो साला नरेन्द्र।
अँ अँ ए
अनि यो गरेर लगाएर हो।
ए तिमी लोकेन्द्रको श्रीमती ए बौरानी बहिनी
अनि एकातिर मेरो अब साला कि बौरानी बहिनी, एकातिर भान्जी बहिनी ल्याएर भान्जी बहिनी ल्याएर अनि यो ल्याएर पेमा छोर्तेन।
रहेछ त हेर्नु त है, त्यही त नि हेर्नु। अँ
ओहो, अनि घाँस सास काटेर अम्क्यो भान्जी,
भर्खर आज
आज अम्क्यो।
के है अब।
अनि उता बैजोडा बाबा मम्मीहरूलाई सबैलाई सन्चै छ? के गर्दैछन् उता अनि यो?
सन्चै छ, ग्यारो छ। हिजो मेरो घाँस काट्न आयो,
ए ग्याग्रो छन्, ग्याग्रोकै होटल छ?
भर्खर यता एक तैँले लागेको छ चौकी यता र
ए ला छन्, ए उही ग्याग्रो बस्छन्, ए
ए अँ चौकी यता अरे।
ग्याउरे।
चौकीभन्दा यता? ए जाँदा पसौँला हामी, केही थाहै पाइएन नि।
पसौँला भेटाउँला होइन, भेटाउँला।
त्यहीँ जानु हो, त्यहाँ माथि गएर एक तैँले हो त्यही।
यता जोराको होटलभन्दा कता हजुर? ए त्यही माथिको? ए ल जाँदा पसौँला नि।
ए
हामीले त के सोचेका थियौँ भन्दा आज गएर अनि धेरै भयो हामीलाई एकदम माया गर्ने सरिता बहिनी अहिले उस्तै पऱ्यो बैजोडा त्यहीँ बस्न नि सकिन्छ पनि ताकेका थियौँ, त्यसो भए त्यहाँ रहन्छन् अनि यो ल्याएर यो पनि मेरो ससुराली घर हो। हेर त, हिजो जेठो साला कहाँ बस्यौँ, अब हामी केही बोकिसक्दैन मान्छे, अनि यो बोकिसक्दैन।
अलिअलि औ के लिने, अलिअलि छिटपिट लिने हो।
अब
अब के लिने त थाहै पाएन।
सिमीकोट आउँदा आउँदा भेटघाट गरौँला है।
त्यही त
ल ल ल, हाम्रो ससुराबा हुनुहुन्छ।
ए बिचरा नानी
मैले हिजो सोधेको थिएँ कहाँ भन्नुहुन्छ त हाम्रो प्रधान ससुराबा भनेको, उहाँ पर माइला भाइ कहाँ भन्थे छिमेकले।
नानी लाउ लाउ बिचरा हेर त।
ल हामी अब हिँडेको बुवालाई राम्रो बस्नुलाई ल हुन्छ हुन्छ।
हो हुन्छ हजुर हजुर हुन्छ हुन्छ हुन्छ।
दामी छ।
सब छोराका ठाउँ ठाउँमा राम्रा राम्रा घर छन् है बुवा, जेठाको उता, माइलाको र
अनि छोराहरू कहाँ
छोराहरू योभन्दा ठुलो
कान्छाको यता। अनि यो
कति कति पढ्छन् नि?
जेठै छोरो भयो, त्यो पुरानो घर
पुरै भयो,
एउटा 4 पढ्छ, एउटा
जेठोलाई छोड्यौँ,
पुरानो घरमा जेठै भए।
जेठोको त्यो
अँ
अगाडि
बस भने
हो
कैलाशमा पनि पढ्यो, आजकल त यता
अँ
बुवा,
अब यो माइला यहाँ हार्यौँ, कान्छो यहाँ तले हार्यौँ,
गयो, उता धेरै
अँ भयो भयो।
तली नरेन्द्रको
अनि यिनीहरू त्यता
के गर्नु?
तल्लो भयो, लोकेन्द्रको यो भयो।
यो गाउँमै पढ्छ।
अब बुवा यहाँ गुम्बाको नजिक हुनुहुन्छ, अब के ठिक छ अनि यो।
राजु
अँ त नि है।
गुम्बा पनि आइसक्यो
अँ
अँ
बिहान बेलुका
अँ
हो,
त्यो मानि पेम्ने गर्नलाई।
अँ माने पेमे गर्ने होइन बुवा यहीँ बस्नु
अनि उता हो गाउँ देखिन्छ यहाँलाई, पुरै रमाइलो छ नि बुवा यहाँ नि।
त गाउँ त छोड्यौँ मैले।
कति वर्ष
त्यही त नि।
भयो त अब।
ल त बुवा नमस्कार, बुवा ल नमस्कार, जाउँ है बुवा।
ल बुवा है।
नमस्ते मिन्चिदा छिरिङ
लामो
ए सबैभन्दा कान्छीहरू छोरा त ठुलो खान अरे
हो, इगो लपकुन्दा चाइ क्लास, चाइ क्लास लपकुन्दा जिका।
हेर्नु पञ्चला पञ्चला।
ल ल ल हो ल ल जाउँ है, ल भान्जी है, ल ल बुवा अब गइजाने बुवा।
अँ ल त बुवा है, ल ल आउनु पछि।
अब यो पनि हाम्रो नातिनी हुन्, हाम्रो आङ्मु छिरिङ बहिनीको अब देउरको, आङ्गु छिरिङ छोरीको अब देउरानीको छोरी, अब नातिनी नि भन्ने। नानी के हो तिम्रो नाम?
छिम्याङ्रो याङ्रो
छिमी, छिमी याङडोल। कतिमा पढ्छौ नि? 5मा यहीँ पढ्छौ होइन? अनि छिमीको नाच्न गयो अस्ति नै, हो के भयो नाचेर अनि? हाँ
कति पुरस्कार पाए?
ल जाऊ, तिमीहरू पनि जाऊ, ल जाऊ, ल जाऊ, ल जाऊ, तिमीहरू पनि पढ्छौ?
ए कापी मात्रै दिए? अँ।
तिमीहरू पनि कति कति पढ्छौ अनि? हाँ 2। तिमी? ए मलाई रोया छौ? को म? बाजे हो, शिव सर भने नि भयो, बाजे भने पनि भयो होला। ल अब मेरो युट्युब च्यानल पनि छ, थाहा छ तिमीलाई? शिव शर्मा पौड्याल युट्युब च्यानल छ। त्यो युट्युब च्यानलमा गएर अनि हेर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु। बाबा मम्मीको मोबाइलबाट, तिमीहरूको त मोबाइल हुँदैन होइन? अनि तिमीहरूलाई हामीले हेरिरहन्छौँ, हेर तिमीहरूले शुक्रबार के के कार्यक्रम गर्छ तिमीहरूको स्कुलमा, मैले सब हेर्छु शुक्रबार। तिमीहरूको सरले दुई मलौला सर छन् नि, सर म्याडम अलि नजिक आउनुपर्छ अनि ती सर म्याडमले नि हालिरहन्छन् अनि फेसबुकमा। चाङ्ला हिमाल आधारभूत विद्यालयको तिमीहरूको शुक्रबारको कार्यक्रम अस्ति तिज मनायो तिमीहरूले, अनि दर खायौ, सब हेरेँ मैले अनि यो थाहा छ सब, अनि हेर्छ अनि त्यसपछि लाएर रमाइलो छ। अनि पहिला यस्तो बाटो थिएन, अहिले कति राम्रो बाटो बनाएर छन्। ल माडु जाने बाटो राम्रो बनाएको छन् अहिले, पुरानो माडु हो यो।
माडु लाखोडा माडु भन्छ यसलाई,
के गुम्बा अरे?
लाखोडा माडु, गुम्बा होइन लाखोडा माडु।
लाखुना माडु हो।
पुरानो माडु।
हो।
ती अहिले भेट भएको थियो नि ती बुवा।
अँ
हो, ती बुवा भए राजुको बुवाहरू पुरा यहाँ पतुर्थे अनि।
कति राम्रो यो वरिपरि बस्ने राम्रो बनाएको छ
साउने पूर्णिमामा यहाँ ठुलो मेला लाग्छ अनि यो माडुमा।
यो माडुमा।
अनि साउने पूर्णिमामा एकदम ठुलो मेला लाग्छ अनि यो साउने पूर्णिमामा सिमकोटमा जस्तो मेला लाग्छ अनि यहाँ अनि गुम्बा पूजा पनि हुन्छ।
ए
पहिला गुम्बा थिएन, अहिले पछि गुम्बा बनाएको। अनि यो माडुको पूजा पनि हुन्छ। लगभग संस्कृति एकदमै मिल्दोजुल्दो रेमिस संस्कृति छ एकदम, त्यस्तो किसिमको छ। अनि अहिले धेरै राम्रो बनाएर रहेछन्। ल यहाँ यस्तो बस्ने पनि बनाएका, ल हेर त है, कस्तो राम्रो बस्ने बनाएका गरेका है। यहाँलाई तल हेर त, उहाँ टिना खुर्सानी सुकाएका।
कति राम्रो छ है, कति फल्दो रहेछ बेसमारी यहाँ खुर्सानी, मकै उस्तै फल्दो रहेछ यहाँ खुर्सानी, कोदे हेर्नु, चिनो कागुनो सब बेसमारी खेती हुँदो रहेछ यो ठाउँमा।
ल हेर्ने टिना। गाउँ कस्तो राम्रो देखिएको छ।
एकदमै ऊ रहेछ यो, पोसिलो ठाउँ रहेछ यो, मलिलो ठाउँ, पोसिलो ठाउँ होइन।
एकदम राम्रो राम्रो खेतीपाती हुने ठाउँ नि। ल जाउँ अनि, ल देखिँदो रहेछ। ल ओ
अग्लो छ त्यो ठाउँ।
झोलुङ्गे पुलहरू अनि ल माडुको पनि दर्शन गरियो अब।
यस्तो डिलमा नटेक्ने, यो भर्खरै उ गरेर हुन्छ यहाँ कस्तो छ है, यो भर्खरै बनाएर रहेछ यो सिँढी हेर्नु।
ल ल ल हुन्छ हुन्छ, डिलमा टेक्न हुन्न। ल म एक महिना यो घरमा नि बसेको, हाम्रो नागदरा बुवाको घर हो। ल ए ओखलहरू छन् अनि पुरै। हो यता हेर, यता हेर, ओखलहरू छन् पुरा छ। ल मेरो गणेश भाइ, मेरो सानीमा छोरा भाइ भेट भए। के छ गणेश भाइ, कामको चिचिकला छ?
हजुर दाइ, हजुर ठिक छ दाइ। काम गर्छु।
बाबा अहिले कता अहिले अनि?
अहिले त्यो खबर काट्न जाने दाइ।
ए अनि ठेकी नानी के नाम अरे?
मेरो नाम भरुनी भण्डारी।
भरुनी भण्डारी। तिमी पनि अनि यतै आएको सहयोग गर्न?
सहयोग गर्न।
ए ल हाम्रो धर्म छ नि, यो सोधेको थिएँ के मेरो गणेश देवर बाबु कता हो के हो भन्थ्यो, उतै हो। ल ल भेट हुन्छ भनेको। अनि कामको चिचिकला छ, घर कोही छैन भनेको थिएँ मैले।
हजुर हजुर।
अनि ठ्याक्क अहिले यहाँ भेट भयो होला हेर। अनि हाम्रो
ए भाउजू घरमा जानु न है, एकछिनमा
अब घरमा होइन, अब हामी हिँड्यो, अब हिँड्यो।
हिँडिसक्यो। हजुर दाइ,
अब आज हामी कुम्लिका हुन्छ कि ठे हुन्छ, अनि बिस्तारै बिस्तारै अगाडि बढ्यो अब।
हजुर दाइ, हजुर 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 दाइ, हजुर हजुर दाइ।
अनि ल ल ल त है, ल ल ल हामी दोजामको अब यो पैदल यात्रा र दोजाम भ्रमणको लागि सिमकोटबाट आएका थियौँ र अब आज हामी फेरि सिमकोटतिर फर्किँदैछौँ। मेरो नाति बाबु, मेरो मिज्यू सोनाम छिरिङ, मेरो मिज्यूको छोरा जिमिन, मेरो जिमिन छोराको अनि छोरा मेरो गुरु लामा, मेरो नाति बाबुसँग पनि यहाँ भेट भयो। अब भोलि बिहान नाति बाबुकोमा खाना खाने कार्यक्रम पनि थियो, तर आज हामी अगाडि जानुपर्ने भयो। अब बजे हिँड्न पिँड्न सक्ने भएको हुनाले। र अर्को कुरा के रह्यो भन्दाखेरि हाम्रो कक्षा 11-12 मैले पढाएको हाम्रो मेनुका साई हाम्रो नानीसँग बाबुको विवाह वैवाहिक सम्बन्ध जोडिएको छ। त्यसको लागि पनि म हार्दिक बधाई र शुभ दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु। इन्टरकास्ट म्यारेज भइरहेको छ। यो म्यारिज, यो इन्टरकास्ट विवाहलाई एकदमै स्थायी, दिगो र नमुना बनाउनु है नाति बाबु, एकदम राम्रो खुसी लागेको छ।
हुन्छ।
बाबुले एकदम क्रान्तिकारी काम गरिरहनु भएको छ। कति एउटै जातीय विजातीय अरू अरूमा पनि गर्नु पनि राम्रो छ। अनि के छ कामकाजहरू सबै यताउति थन्काइ मन्काइ के के भयो कामहरू?
सब ठिक छ।
सब ठिक छ। घाँस सास काटियो अनि फापर चिन्हहरू सबै।
हजुर, घाँस सकिसक्यो। हजुर, सक्यो।
अनि अहिले कहाँ गएर आएको अरे बाबु?
ओ, मेरो बुढीलाई पुऱ्याएर मेनुकालाई।
ए मेनुका यता सिमीकोट जाने, भाइलाई भोलि भाइ टिका छ नि।
हजुर, भाइटिका लाउनु।
ए अनि डाँडा पाए पुग्छन् कि सिमीकोटमै हुन्छ टिका?
सिमकोटमै।
ए सिमीकोटमै।
हजुर हजुर हजुर
ए अब त्यहाँ गाडी आयो भने जाने भनेर। ल गुरु बाबु सिमीकोट आएको बेलामा भेटौँ।
हजुर हजुर।
म बाबुहरूकै गुरु लामा गुरु, लामा धर्म गुरु छेबेल दोर्जे गुरुकोमा म बस्छु माथि तुम्पोता लामा गुरु कहाँ माथि हो।
ए हजुर हजुर हजुर, हुन्छ।
आउँदाखेरि यसो भेटौँ है, भेटघाट गरौँ। ल त ल, बाई बाई।
ल हुन्छ,
ल त है बाबु, ल
ल बाई
बाई बाई।
है ल।
बाई।
एक छोरीबाट ज्वाइँ ल्याएर अर्को हार भयो। यो मान्दैन, यहाँबाट घुम्थ्यो, आज भइसक्यो।
हजुर हजुर
नाति नातिना कहाँ छन्?
के पो माइत पैसा यहाँ पढाएको हामी थाहा छ कतै होइन।
हो, त्यही त बल्ल रहनु भयो होइन शिव मास्टर भनेपछि। पहिला यहीँ बसेको म दोजाम।
पहिले यहीँ बस्थेँ।
हजुर हजुर, ल राम्रो बस्नु है आमा है। ल
हामी नाति थिएन, नातिनी थिएन, पढाउनु लागि यहीँ बस्थ्यौँ।
है। हजुर
हुन्छ हुन्छ, ल राम्रो बस्नु है। ल जाउँ है, अब जाउँ, राम्रो भन्नु। ल ल बसेको घर हो।
ल।
म घोडाबाट लोट्दाखेरि अनि गर्नुभएको मेरो
हाम्रो कोट कहाँनिर छ बुवा?
अहिले हामी पर ऊ तुम्पोता लामा हुनुहुन्छ नि, उहाँकै घर बस्छौँ।
मित छोरा जिमिन। ल अलि उता जा त, अलि उता। ल हाम्रो मित छोरा हुन् जिमिन। ल अब दोजाम घुम्न गएको, उहाँ गएर हाम्रो नामगुली हाम्रो त भेट भइरहन्छ। ओ भान्जा हाम्रो आनी हेर्नुहोस् हो, सोनाम छिरिङ भान्जा चिनिस् हो? ल हेर त, भेना भेना भन्छस् त उहाँ, भिना भिना हो, भिनाको उहाँ छोरा उहाँ त हो नि सोनाम छिरिङ। अनि उहाँको अनि त्यो बहिनी अनि कहाँ गई भन्थ्यो त हिजो अनि तैँले अनि हो चाहिने अनि भने अनि ल यसरी चिन्नु पऱ्यो।
चाइना हुनुहुन्छ भन्दै मैले सोधेको थिएँ। अहिले त सिमकोटमा देख्दिनँ मैले।
ल उहाँ पनि हो हाम्रो दाजु हुनुहुन्छ होला। यहाँ होटल गर्नुभएको छ? ए यहाँ गर्नुभएको छ होटल?
सिमकोट आयो भने केही ल्याएपछि
ए मौरी सौरी हेर्नुहुन्छ होइन? आनन्द रोडमा बसाइ गजब छ अनि। ए ल ल ल ल हुन्छ।
हिजो माथि खर्कमा थियौँ।
ल हेर्नुहोस् त यस्तोमा गाडी बा हाम्रो राजु सरले बुवा आमालाई लिएर आउनु गरेर रिजर्भ गरेर ल हेर्नुहोस् हो, पुरै यस्तो झाडी नै झाडी रहेछ होइन सर। ल यहाँबाट उता जान सकेन अनि झाडी नै झाडी रहेछ ल पुरा एकदम। ए उहीँ सिमकोटबाट? ए ताक्लाकोटबाटै, यो ताक्लाकोटबाट आएको? ए अँ, ए आज यहाँबाट ताक्लाकोट जानुभएको थियो नि। ए भयो आउनुभयो। ल हेर्नु त यो काट्न पाएको पहिल्यै जाने थियो नि गाडी अनि घरसम्मै चार्जङ्गर पलाएर पुरै। बुवा खै खै ल बुवा नमस्ते नमस्ते। मान्छे नबसेपछि यस्तो हुन्छ ल हेर्नुहोस् हो, नत्र घर अगाडिसम्म जान्थ्यो गाडी, के गर्ने ल हेर्नुहोस् हो। अँ त्यही त ल हेर्नुहोस् हो। ल बुवा ल ल ल यात्रा रमाइलो भइरहेछ होइन, हुँदैछ भन्नुभयो। बल्ल त सुरु छैन यात्राको। दोजामबाट हामी फर्किँदैछौँ, हाम्रो यात्रा अब अगाडि बढ्दैछ।
ठ्याम्मै देखिँदो रहेछ अगाडि आउँछ।
ल अध्यक्ष यता ल हामी अब सिमीकोटतिरको यात्रामा छौँ।
बाटो ठिक हो कि त्यो घाँस
अध्यक्ष त गाउँसम्मै होला अब भोलि अब भाइटिका छ, अब हजुर त जानुहुन्न होला।
म गाउँसम्मै हो, भोलि नजाने, भोलि रेस्ट सकभर अब ग्रुपलाई पनि रेस्ट गराएर अनि भोलि रमाइलो गर्ने भनेको छु।
हजुर हजुर, ए
गुरु पनि अब बिचरा दसैँ पनि गएन,
भएन, हजुर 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 हजुर।
घरमै छ, के अरे घर छोडेर यहाँ बसिरहेको छ। भोलिको दिन रेस्ट गरौँला।
ल गाइस, हाम्रो रामदेव माध्यमिक विद्यालयको उहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षजी हुनुहुन्छ र उहाँको गाडी पनि उहाँकै हो। हामी दोजाम घुम्न आएका थियौँ, हामी अहिले उहाँसँग अगाडि बढिरहेका छौँ। उहाँ त अब ठेसम्म हामी अगाडि बढ्छौँ।
हस्
बाटोघाटो पुरा है।
पानी पनि छ ठ्याक्कै हुन्छ अगाडि।
हजुर हो, त्यहाँ पानी छ।
सम्झना त्यही त हो त होइन नानी?
ए बारी जाकेर
ए कति छ एकदम पुरा
साँच्चै नै यहीँ ल्याएछ सबै।
हाम्रो स्थानीय खच्चर,
स्थानीय खच्चरहरू,
स्थानीय खच्चर होइन, यातायात हो।
स्थानीय यता ट्रकहरू
ए स्थानीय ट्रक, स्थानीय ट्रकहरू। अनि यो गाडी त अहिले सिमकोट जान्छ नि होइन त चाहिँ?
हो सर, सिमकोट जान्छ, सिमकोटै जान्छ, सिमकोट जान्छ।
ए त्यही त हो नि। हजुर हो,
अब सरसँग एकदम आज भेट भयो, खुसी लाग्यो।
हजुर हजुर हजुर, छोटो भए पनि यात्रा गर्न पाइयो।
समय संजोगले टक्क भेट, एकदम चाहिँ एकदम खुसीको भेट भयो आज।
हजुर हजुर, हो हो खोला, यो कुम्ली खोला, कुम्ली खोला,
यो कुम्लिक कुम्लिक जिउला।
कुम्लिक जिउला। सरलाई त्यो रतन सरको रामप्रसाद उपाध्याय पनि माथि हो, कसैको माथि हो नि यो
रामभक्त उपाध्याय।
रामभक्त के उपाध्याय हो नि।
धेरै त्यही भन्छ नि।
होइन सर, अल्छी पनि नहुने।
हजुर ओहो, रहर लाग्ने
तपाईँ हाम्रो उमेरमा के गर्नु
त्यति बेला साधनै थिएन, त्यति हेर्नु त थिएन त्यति बेला। अनि
तपाईँ जस्तो मान्छे यस्तो अब बुढेसकालमा पनि यस्तो अल्छाइपन केही फोटो खिच्ने अर्को गर्ने डुल्ने घुम्ने कहाँ कहाँ अब धेरै ठाउँको फोटो देखाएको छु तपाईँको।
हो हजुर, डुल्ने घुम्ने होइन हेर्नुहोस्। हो हजुर हजुर। ल त्यो चाहिँ अब कामसाम के के घाँस सास काटेर भ्याउनु है, के के गर्नुभयो?
घाँस काटेर भ्या छैन आधा, अनि तुल चाहिँ भित्र्याइसक्यो सर।
ए तुल भित्राइयो होइन, कोदे फापरहरू चिनो सबै भित्राइयो।
अब तुल भित्र हो हो सर, सब
जस भोलि अब भाइटिका लगाउनको लागि अब त्यो तापाताप छैन हेर्नुहोस्, आरामसँग बसेर अनि बस्ने, खानपिन, टिका लगाउने।
छैन अहिले आराम तरिकाले एकदम सन्तुष्टि तरिकाले बसेर अनि
हो ठुलो गाउँ छ, बजार जस्तै छ हजुरको त।
पुरा 600 घरधुरी सर, 600 घरधुरी सर।
600 घरधुरी। वा ल हेर्नुहोस् गाइस, अब यो सिमकोट गाउँपालिका वार्ड नम्बर 1 को केही भाग र अनि 2 पर्छ।
दुई वडा नम्बर 2, वडा नम्बर 1 2मा हाम्रो
अनि यो अध्यक्षको 2मै पर्यो, 2मा पर्यो। ठुलो गाउँ छ ल हेर्नुहोस्, 600 घरधुरी हेर्नुहोस् त।
600 घर
यहाँ एउटा आधारभूत विद्यालय छ, एउटा माध्यमिक विद्यालय छ।
हो
र अनि अब ठे रामदेव मावि के भन्ने, रलिङ मावि ठेलै धानिया छ, बालमन्दिर मावि ठेलै धानिया छ, मानसरोवर मावि हाम्रो ठेलै धानिया छ।
हो जाने छ हो।
र क्याम्पसमा हाम्रो ल हेर्नुहोस्, हाम्रो क्याम्पस चाहिँ बोर्डिङ ठेकै, कैलाशबोधि र अनि यो हिमाली ठेकै।
बोर्डिङमा पनि ठेकै छन् फेरि हिमाली बोर्डिङ।
अनि हाम्रो अब यो क्याम्पस चाहिँ पनि हाम्रो दिपक सर ठेकै हुनुहुन्छ, गाउँपालिका अध्यक्ष हाम्रो ठेको।
हो
ल सब एकदम पुरै ठे हेर्नुहोस्, ठे भौती ठ्याला पाइला भौती पनि त्यही त हेर्नुहोस्, ठुलो जनसङ्ख्या भएर। हजुर हजुर हजुर, सबै थाहा छ।
सरलाई सबै थाहा छैन सर।
ल गाइस, हामी क्रमशः देखाउँदै जानेछौँ, अहिले यति नै हस्। ल हामी दोजाम घुमेर आइयो। अब ठेमा लगाएर के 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 झार्दैछन् ल हेर्नुहोस् त। यो गाउँका गाडीहरू यस्तो नि, पोका पुन्तुराहरू के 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 लिएर आयो त नानीहरू यो थुप्रै? ओ नानी के हो यो? ल हेर त सुविधा, कोदो पनि गाडीमा हालेर ल्याउने भयो है। ल ल गाइज हेर्नुहोस्, यो ठे गाउँ सबैभन्दा ठुलो गाउँ ठे गाउँ हो यो।